यस्य राजां वेश्याश्च तथा चैवं तस्करं व्याधिदं तथा दुःख सुखम अपार्जितां अष्टव्याधां संकटं भव। यसको अर्थ यस प्रकार छ। राजा अनि वेश्या, यमराज, आगो, चोर र फटा व्यक्तित्व भएको मानिस र साधक अर्थात् नसम्झिने व्यक्तित्व, दुःख साधक र अरिष्ट व्यक्ति, विचार दुष्ट विचार भएको व्यक्ति, साप र सिंह, यिनीहरूको भरोसा हुँदैन। यो सबैले जतिखेर पनि दुःख दिन सक्छन् र मनुष्य जीवनमा अनावश्यक परेशानी कष्टहरू दिन सक्छन्। यिनीबाट टाढा रहनु र जोगिनु आवश्यक हुन्छ। यस दानं सकुलं दस्य तस्य कर्माणि दुष्सितं तत्कर्मस्य मण्डलानां पुण्यकर्म स उच्यते। यसको अर्थ यस प्रकार हुन्छ, मानिस आफ्नो कर्मले चलिरहेको हुन्छ। साथै दोस्रो जन्मको कुरा अहिले हामी भोगिरहेका हुन्छौँ। पहिलो जन्म, त्यसपछिको प्राजन्म र पूर्व जन्म, हामी धेरै जन्ममा व्यतीत भइसकेका हुन्छौँ। हाम्रा जन्म अनुसारका कर्महरू निरन्तर भोग्नु पर्दछ र यो युग कलियुगमा यति बेलाको कर्म स्वयं भोग्न पर्ने चाँडै नै देखिन्छ। यो कलियुगमा थोरै कर्म गर्दा धेरै पुण्य प्राप्ति हुन्छ र थोरै पाप गर्दा धेरै दुःख प्राप्ति हुन्छ। र यो कलियुगमा थोरै ज्ञानले पुण्य प्राप्ति मिल्छ र धेरै ज्ञानले उसको भविष्य उज्जवल हुन्छ। र कर्म र भविष्य आफ्नै युग र आफ्नो हातमा चलेको हुन्छ। कलियुगमा विशेष गरेर भगवानले छिटो आर्थिक प्रगति, उन्नति र मन, विचार, बुद्धिलाई निरन्तरता दिएका छन्। सम्पूर्ण जिम्मा मानिसलाई नै दिएका हुन्छन्। हामीले कस्तो विचार कर्मको आधारमा हामी चलिरहेका हुन्छौँ र त्यही अनुसारको हामीले अगाडिको बाटो निर्धारित गर्छौँ र हाम्रो जीवन व्यतीत हुन्छ। श्रोताबिन, यति बेला रेडियो किन्सार एफएम 94 मेगाहर्जमा म ज्योतिष गौरी शङ्कर उपस्थित भइसकेको छु तपाईँहरूको जिज्ञासाको लागि र ज्योतिष भविष्य दर्पण भनेर हाम्रो कार्यक्रम निरन्तर चल्दै आइरहेको छ। धेरै वर्ष लगातार भइसकेको छ। बीचमा कुनै कारणवश हामी कहिले बाहिर गएको बेला छुट्न सक्ला र हाम्रो कार्य चाहिँ निरन्तर 14-15 वर्षभन्दा पनि बढी भइसकेको छ, चलिरहेको छ। र हामीलाई रेडियो किन्सार एफएममा दिउँसो शुक्रबारको दिन दिउँसो 2 देखि 3 बजे सधैँ भेट्न सक्नुहुन्छ र आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई फोन गर्नुपर्छ 081415122मा र आफ्नो जन्ममिति टिपाउनुपर्छ, साल, महिना, गते, टाइम। यो आधारमा तपाईँको भूत, भविष्य, वर्तमान सम्पूर्ण हामीले यहाँलाई जानकारी दिन सक्छौँ र निरन्तर दिइरहेका छौँ। जुन पनि ठाउँमा हुनुहुन्छ, देश विदेश स्वदेश जहाँ पनि हुनुहुन्छ, आफ्नो जिज्ञासा लिन यहाँले चाहिँ प्रयत्न गर्नुहोला र हामीलाई फोन गर्नुहोला 081415122मा। यसरी फोन गरेर तपाईँ प्रत्यक्ष हामीसँग बोल्न सक्नुहुन्छ र आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र अर्को माध्यम पनि हामीले सुरु गरेका छौँ। यदि फोन यहाँको लागेन भने हामीले एसएमएसबाट पनि हजुरको जिज्ञासा हामीले लिने गरेका छौँ र यसको लागि तपाईँले हामीलाई स्वयं मेरो मोबाइलमा यहाँले चाहिँ एसएमएस गर्नुपर्छ। मेरो मोबाइल नम्बर रहेको छ 9848027565, 9848027565मा सिधै मेसेज गर्न सक्नुहुन्छ। र मैले एउटा मेसेज, थुप्रै मेसेज आएका थिए र एउटा चाहिँ टाढाबाट हुनुभएको, अहिले यति बेला चाहिँ उहाँ टाढा हुनुहुन्छ र उहाँको मेसेज म लिन चाहन्छु। उहाँले भन्नुभएको थियो फोन गरेर अनलाइनबाट तपाईँ भोलि 2 बजेदेखि तपाईँ रेडियोमा पुगेको बेला मेरो चाहिँ हेरिदिनु होला भनेर। अहिले यति बेला चाहिँ उहाँ अफ्रिका हुनुहुन्छ, अमेरिका, अरे अफ्रिका भएको जुन साथी हुनुहुन्छ उहाँको एसएमएस मैले लिँदैछु। उहाँको जन्म 2051 सालमा भएको रहेछ। 51 साल वैशाखको 26 गते भन्नुभएको छ। वैशाख 26, 2051 साल, उहाँको 2051 साल वैशाखको 26 गते। अनि टाइम चाहिँ दिउँसो 3 बजे र 45 मिनटमा जन्म भएको रहेछ। उहाँ नेपाली साथी हुनुहुन्छ, धेरै वर्ष उहाँ बसिसक्नु भएको रहेछ र उहाँको जन्म भक्तपुर भनेर भन्नुहुन्छ, काठमाडौँ भक्तपुर, भक्तपुरमा उहाँको जन्म भएछ र भक्तपुरको साथी अफ्रिका बस्नुभएको छ र उहाँलाई चाहिँ यो आधारमा जुन दिनुभएको छ त्यो अनुसारले हामी उहाँको हेर्दैछौँ र उहाँको जिज्ञासा पुरा होस् भन्न चाहन्छु। साथी, तपाईँ जहाँ भए पनि यति बेला सुनिराख्नु भएको होला र तपाईँलाई यो सन्देश जुन छ हामीले दिएको सजेसन यहाँले राम्रोसँग निहाल्नुहोला। र तपाईँको यो अनुसारले नाम हजुरले लक्ष्मी भन्नुभएको थियो, लगभग मिल्न जाँदो रहेछ। नाम चाहिँ लाबाट आएको छ, मेष नै राशि हुनुहुँदो रहेछ। 2051 साल वैशाख 26 गते दिनको 3 बजेर 45 मिनटमा उहाँ जन्मिनु भएको देखियो र भक्तपुरमा उहाँको राशि मेष राशि आयो, नक्षत्र अश्विनी नक्षत्र चौथो चरणमा। यहाँ नाम चाहिँ लाबाट आएको छ, लाल प्रसाद अर्थात् ललित अर्थात् लक्ष्मी। उहाँको अहिले चलिरहेको नाम चाहिँ लक्ष्मी रहेछ। लक्ष्मी नाम ठिक छ, यहाँको लगभग मिलेको छ। र यहाँ कुण्डलीबाट हेर्दा लाबाट पनि एउटै राशि भएको हुनाले अर्थात् लक्ष्मी लाल प्रसाद राख्न सक्नुहुन्छ। र यहाँको सबैभन्दा पहिला के देखिन्छ भने चाहिँ लग्न राम्रो देखिएको छ, खुल्ला एकदमै सफा लगन छ र शुद्ध लगन छ। लग्नको भाव चाहिँ बुध हो, बुध पनि एकदम राम्रो ठाउँमा आफ्नो शक्ति प्रभाव जमाएर बसेको हुनाले तपाईँको यात्रा त एकदमै राम्रो भयो, लग्न खुल्ला भयो, मान्छे राम्रो हुनुहुन्छ, विचार राम्रो हुन्छ, यहाँको भावना हरेक कुरामा चाहिँ ट्यालेन्ट देखाउँछ, लग्नेश बलियो भएर बसेको रहेछ र तपाईँ व्यक्तित्ववान मान्छे पनि हुनुहुन्छ, राम्रो देखिएको छ। लग्नमा कुनै दोष देखिएन। दोस्रो भावमा पनि बृहस्पति राम्रो ठाउँमा बस्यो। बृहस्पति द्वितीय भावमा बस्दा धन पैसा आर्जन उपार्जन निकै राम्रो हुन्छ। तपाईँले आफ्नो जीवनमा थुप्रै घर जग्गा गाडी घोडा लिन सक्ने मजाले देखियो। बृहस्पति राम्रो बलियो भयो र अलिकति राहु सँगै बसेको हुनाले एकपटक या दुई पटक हजुरको धेरै ठुलो सम्पत्ति नोक्सान हुन सक्छ, यसमा हजुरले जोगिनु पर्ला। राहु बृहस्पतिसँग बस्दा चाहिँ गुरु चाण्डाल योग बन्छ। यो योग बन्दा चाहिँ अचानक धनको नोक्सान गराउँछ, अचानक ठुलो कहिलेकाहीँ दुःख दिन्छ। यसको लागि हजुरले चाहिँ अलिकति होसियार गर्नुपर्नेछ। अनि दाइभाइ घर गृहस्थान यहाँको एकदमै राम्रो छ। अनि आमा बुवालाई पालन पोषण निकै राम्रो गर्नुहुन्छ। अनि विद्या क्षेत्र त्यहाँको एकदमै राम्रो छ, जागिरको योग छ। अनि सप्तम भाव बलियो बस्यो, पत्नीसँगको सम्बन्ध राम्रो हुनेछ, असल पत्नी प्राप्ति हुन्छ। आयुको भाव 9 दशौँ खुल्ला भाव देखिएको छ। कर्म धर्म स्थान कुनै पनि त्यस्तो देखाएन र उहाँको मेष राशि भएको हुनाले अहिले ग्रह दशा राम्रो चलिरहेछ। यति बेला तपाईँले चाहिँ कुनै त्यस्तो ठुलो ग्रह पूजा गर्न आवश्यक छैन। तपाईँको ग्रह यति बेला राम्रो चलेको देखियो, राशिबाट पनि ठिक छ। र तपाईँको उमेरबाट हेर्दा विंशोत्तरी दशा, त्रिवाहिक दशा, योगिनी दशामा पनि खासै ठुलो अरिष्ट भएको देखा छैन। र हजुरलाई हरेक काम गर्दा मङ्गलबार शुभ हुन्छ, यहाँले मङ्गलबार गर्नुहोला। र गणेशजीको पूजाआजा गर्दा तपाईँलाई एकदमै शुभ हुन्छ। भगवान् गणेशलाई सम्झिनु पर्नेछ। रातो रङ तपाईँको लागि एकदम शुभ हुन्छ र कालो रङ तपाईँको अशुभ हुन्छ। तपाईँ धेरै टाढा बस्नु भएको छ, अफ्रिका, अमेरिका अर्थात् अफ्रिका, यो देशमा चाहिँ तपाईँले सुत्दा पूर्व दिशातिर सिरान गरेर सुत्नुहोला। र तपाईँको बिस्तरा चाहिँ सकिन्छ भने रातो कलरको बेड बिस्तरा भएको राम्रो हुन्छ। तपाईँको कोठामा चाहिँ रङ रोगन गर्दा रातो अर्थात् सिमरिङ रङ, हनुमानजीको रङ, गणेशजीको रङ यो चाहिँ कोठामा लगाइदिनुहोस्, अझै राम्रो हुन्छ। र सकिन्छ भने सानो एउटा गणेशजीको या हनुमानजीको फोटो चाहिँ तपाईँको सिरानीको नजिकै पूर्वतिर देखिने गरेर राख्नुहोला, त्यो गर्दा शुभ हुन्छ। र सुत्ने कोठामा सकेसम्म जुत्ता नलिएर राख्नुहोला, बाहिर राखेर आफ्नो चाहिँ एकदम शुद्ध ठाउँमा शयन गर्न एकदमै उत्तम हुन्छ। र यहाँको विशेष गरेर चाहिँ ग्रह दशामा सबै ग्रहहरू राम्रा देखिए, ग्रह पूजा शान्ति स्वस्तिको आवश्यक छैन। यहाँको सोचाइमा केही छ भने यहाँले त्यो भन्न पछि हजुरले फेरि एसएमएस गरेर पनि भन्न सक्नुहुनेछ। अन्य ग्रह शुभ छ। हस्, एकजना हाम्रो साथी कलमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो।
हेलो।
हजुर।
हजुर गुरुजी नमस्कार।
नमस्कार, कहाँबाट हजुरको बोल्नुभयो?
म मालारानीदेखि पवित्रा ओली।
ए, मालारानी सुर्खेतबाट है?
हजुर हजुर।
पवित्राजी, हजुर कसको लागि हेराउँदै हुनुहुन्छ?
म मेरो छोरीको लागि छ हजुर गुरुजी।
उहाँको हजुरको छोरीको जन्ममिति भन्नुहोस्।
2072 साल असारको 31 गते।
असारको 31, 72 साल भन्नु।
बिहान
बिहान कति बजे?
10 बजेर 26 मिनटमा।
जन्मेको ठाउँ?
सुर्खेत प्रदेश हस्पिटल।
सुर्खेतको प्रदेश हस्पिटलमा।
हजुर।
यहाँको ओली बहिनी हजुरको चाहिँ के देखायो भने 2072 साल असारको 31 गते अनि बिहान 10 बजेर 26 मिनट, बार चाहिँ बिहिबारको जन्म रहेछ।
हजुर हजुर, बिहिबारको।
बिहिबार रहेछ, असार शुक्ल कृष्ण पक्ष रहेछ, औँसी तिथि त रहेछ तर गइसकेका रहेछ, औँसीबाट डराउनु परेन, एकदमै ठिक भयो।
हजुर।
औँसी चाहिँ गयो। तपाईँको छोरीको राशि कर्कट राशि, नक्षत्र पुनर्वस, चरण चौथो, नामको अक्षर हिबाट आएको छ, के राख्नु भएको छ?
केबाट र गुरुजी?
हको हिबाट, HI हिबाट।
ए, नाम चाहिँ त्यत्तिकै राखेको, आयुषा राखेको, तर त्यही भएर आज हेराउन खोजेँ हजुर।
ए ठिकै छ। अब आयुषा चाहिँ हजुरले सबै ठाउँमा राखिसक्नु भएको होला, जन्म दर्तामा अन्य अन्य सबै कुरामा है।
हजुर, अब त्यो केही काम पर्यो भने जन्मकुण्डली हेर्नु पर्यो भनेपछि अब राशिकै नामबाट काम चलाउनु पर्ला भनेर।
हस्, यसैबाट हेर्नु होला, एक ठाउँमा लेखेर राखिराख्नुहोस्। यिनको राशि कर्कट, नक्षत्र पुनर्वस, चरण चाहिँ चौथो, नामको अक्षर हिबाट, हिमानी राखे हुन्छ, हिमा राख्दा पनि हुन्छ, हिबाटै राख्नुपर्छ।
हुन्छ हुन्छ
हिबाट याद गरेर राख्नुहोस्। अनि राशि चाहिँ कर्कट हुन्छन् है।
हुन्छ। अनि यसको पढाइ लेखाइ अनि कस्तो छ गुरुजी?
हस्, यिनको लग्न चाहिँ राहु बसेको छ, अलिकति कडा खालको छन्, यिनी जिद्दी हुन सक्छिन्।
हजुर हजुर, अलि जिद्दी नै छ भन्नुपर्छ।
त्यो हजुर अलि जिद्दी चाहिँ हुन्छन्, राहु बसेको छ शिरमा, तर पढ्न चाहिँ सक्छन्। फेरि यिनले मनदेखि आत्मादेखि एकदम विचार पुर्याएर पढेन भने एकदमै राम्रो छ, तर मन डुलाइन् भने चाहिँ यिनको पढाइ बिग्रिन्छ।
ए, अहिलेसम्म त ठिकै छ सर, अब पढाइ पनि राम्रै छ, फर्स्ट डिभिजन पास भएको छ होइन।
हजुर
अब भविष्यमा कस्तो हुन्छ अनि आमासँगको सम्बन्ध, बुवासँगको?
हस्, एकदमै पढाइमा अब राहुले राजमान दिन्छ, यिनले प्रयास गरिन् भने मजाले राजाको मानु खाने सरकारी जागिरको योग छ। अनि धन पैसा यिनको राम्रो छ, आफै कमाउन सक्छिन्।
हजुर।
दाइभाइ दिदीबहिनी कसैलाई केही अशुभ देखा छैन, आमा बुवालाई पनि कसैलाई केही छैन। आमाको स्थानभन्दा बुवाको स्थानमा राम्रो देखियो।
ए, अनि उहाँको उसको बुवा चाहिँ हुनुहुन्न हुन त,
यिनले बुवासँग ए कहाँ भन्नाले
मतलब बिताइसक्नु भयो।
ए अनि उहाँको ग्रहले त एकदमै राम्रो छ, केही पनि गरेको होइन छोरीको ग्रहले, अब उहाँको आफ्नै कारणले होला।
हजुर, अरू छोरीहरू पनि छन्, अब कुनै कसैको ग्रहले गर्दाखेरि हुनसक्छ।
हुनसक्छ, अरू छोरीको कारणले हुनसक्छ, यिनकोबाट त केही छैन, त्यस्तो राम्रो छ। पिताको भाव असाध्यै राम्रो थियो, अब उहाँको आफ्नै रोगले अरू केही कारणले अन्य कारणले हुनसक्छ, अरू छोरीको कारणले हुनसक्ला, यिनकोबाट केही छैन।
हजुर
अनि आमालाई यिनले पाल्छिन्, राम्रो गर्छिन्, विद्यामा एकदम केही छैन, एकदम खुल्ला छ।
हजुर।
यिनको सन्तान दुईवटा हुन्छन्, राम्रा सन्तान हुन्छन्।
ए हुन्छ
अनि रोगमा त्यस्तो ठुलो रोग पनि देखाएको छैन। अनि श्रीमान स्थानमा भने बिहा गर्दा अलिकति होसियार पुर्याउनु पर्छ।
हुन्छ हुन्छ।
अनि केतु पर्या हुनाले कहिलेकाहीँ यिनले अचानक मन बिगार्न सक्छिन्, पहिलो आएको केटालाई दिन हुँदैन, हेरेर सोचेर अनि चाहिँ मिलाएर सबै कुण्डली चाहिँ अनि मात्रै दिनु होला। विवाह चाहिँ अलिक ढिलो गर्दा राम्रो छ, यिनलाई 22-23 भन्दा अगाडि त्यति राम्रो छैन।
ए हुन्छ हुन्छ गुरुजी।
अनि आयुमा पनि ठिक छ, धर्मभाव ठिक छ, भाग्यभाव एकदम ठिक छ, यिनले गरेर खान सक्छिन्, तपाईँलाई मजाले पाल्छिन्। अनि आय व्यय स्थान पनि यिनको राम्रो छ, पछिको भविष्य एकदम ठिक देखिन्छ। यिनी राशि कर्कट भइन्, यिनको चाहिँ एकदमै राम्रो बार भनेको सोमबार हुन्छ। अनि अशुभ बार चाहिँ बुधबार हुन्छ। दिशा उत्तरतिर यिनको लागि धेरै राम्रो हुन्छ, दक्षिणतिर अशुभ हुन्छ, सकेसम्म दक्षिणतिर बिहा गर्नु हुँदैन।
हुन्छ हुन्छ
उत्तर गर्न मिल्यो, पूर्व गर्न मिल्यो, पश्चिम गर्न मिल्यो।
हुन्छ
अनि सकिन्छ भने जतिसम्म सकियो रातो, सेतो, पहेँलो, हरियो यस्तो कपडा लगाउन राम्रो हुन्छ।
हुन्छ गुरुजी, त्यस्तै त्यस्तै मन पराउँछ उसले पनि।
अनि कालो चाहिँ लाउनु हुँदैन, कालो अशुभ हुन्छ।
हुन्छ।
अनि हरेक काम गर्दा अनि साथी मित्र पार्टनर विवाह गर्दा चाहिँ धनु र कुम्भ राशिसँग गर्न हुँदैन।
हजुर। हुन्छ।
धनु र कुम्भ राशि यिनको लागि अलि अशुभ हुन्छ। अहिले अलिअलि गरेर चलिरहेछ, शनि चलिरहेछ।
हजुर।
अब यिनले सक्छिन् भने आफै गर्ने, शनिबार शनिबार बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पिपलमा जल चढाउने, कालो मास तेल तिलहरू चढाउने, फलाम चढाइदिने। अब यो सबै सम्भव भएन, सकेनन् भने चाहिँ जल मात्रै चढाए पनि हुन्छ।
हुन्छ गुरुजी, हुन्छ।
जल चढाइदिने भन्नुहोस्। अनि अरू ग्रह ठिक छ, बच्चा राम्रो छन्, यिनको नाम हिबाट आएको छ, कर्कट राशि हुन्छन् है।
हुन्छ गुरुजी, हुन्छ।
हस् ल, धन्यवाद बहिनी। सुर्खेत माला रानीबाट हुनुहुन्थ्यो ओली बहिनी। यस्तै यहाँहरू सबैले आफ्नो जिज्ञासा अनुसार तपाईँहरूले 081 415 122 मा यहाँले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी एकैछिन व्यापारी विश्रामतिर जाँदैछौँ। यत्यो नाराम सिधा नारी उपयोगम त व्रतचारिणी आयुषम धनम यस्सम च नारी नरकम गवेत वर्जेत। यसको अर्थ यस प्रकार छ। कुनै पनि नारी अर्थात् पत्नीले आफ्नो पतिको आज्ञा बिना व्रत, उपासन, कर्म, दान, धर्म जुन पनि कार्य आफ्नो पति बिना अर्थात् पतिको आज्ञा बिना गर्छ त्यो फल पाउँदैन र आफ्नो पुरुषको आयुमा क्षीण हुन्छ। यसैले प्रत्येक पत्नीहरूले आफ्नो उपासनको लागि पतिको आज्ञा अनुसार काम गर्न उचित हुन्छ र शुभ मानिन्छ। हाम्रो फोनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हजुर, को बोल्नुभयो?
हेलो।
हजुर हजुर, कहाँबाट को बोल्नुभयो?
म बर्दियादेखि।
हजुर, के नाम हजुरको?
सन्तराम चौधरी।
सन्तरामजी, हजुरले कसको लागि सोध्दै हुनुहुन्छ?
आफ्नै लागि हो।
सन्तरामजी, हजुरको जन्ममिति भन्नुहोस्।
2052 2 महिना 2 गते।
2052 2 महिना 2 गते। अनि टाइम कति बजे?
टाइम त थाहा भएन सर।
बिहान, दिउँसो, बेलुका अलिकति केही अन्दाज गर्नु।
ए 2-3 बजेतिर होला।
दिउँसोको है?
हजुर।
दिउँसोको 2 देखि 3 बजेको अन्तरालमा। जन्म चाहिँ बर्दियामै भयो?
हजुर।
बर्दिया जन्म। यहाँको सन्तजीको यो अनुसारले तपाईँको साल, महिना, गते र अनि टाइम, अनुमान टाइम अनुसारले मङ्गलबार चाहिँ पर्दो रहेछ यो दिन। 2052 साल जेठ 2 गते दिउँसो 3 बजेर 30 मिनटमा अर्थात् 3 देखि 4 बजेको अन्तरालमा राशि वृश्चिक आउँछ। नाम चाहिँ याबाट आएको छ, सन्तराम नाम आएको छैन। अब यो त यत्तिकै राखिया पनि हुनसक्छ है।
हजुर।
तपाईँको जन्ममिति त सही हो नि, करेक्ट हो?
करेक्ट हो।
ए, त्यसो भए हजुरले राशि चाहिँ वृश्चिक हेर्नुपर्छ अनि नाम चाहिँ याबाट हेर्नुपर्छ, यादव भन्नुपर्छ है, अर्थात् एबाट कुनै पनि नाम राख्न सक्नुहुन्छ, युवराज राखे पनि हुन्छ।
हजुर हजुर।
राशिको नाम याद गर्नुहोला, युवराज राशिको नाम हुन्छ, अर्थात् याबाट पनि राख्न सक्नुहुन्छ। वृश्चिक राशि भनेर हेर्नुपर्छ, आठौँ राशि। अनि सन्तरामजी, के के छ हजुरका प्रश्न भन्नुहोस्।
अरू त केही छैन।
त्यसो भए म सबै तपाईँलाई आफ्नै हिसाबले सबै भनिदिन्छु, सुन्दै गर्नुहोला है।
हुन्छ सर, हुन्छ।
यहाँको राशि चाहिँ सन्तरामजीको वृश्चिक राशि आउँछ, ज्येष्ठ नक्षत्र, दोस्रो पाउमा चाहिँ जन्मिनु भएको छ र नाम चाहिँ एबाट अर्थात् युवराज नाम आएको छ। यहाँको लग्न राम्रो रहेछ, सन्तरामजी एकदम सोझो राम्रो मान्छे देखाउँछ। दोस्रो भावमा चाहिँ राहु बसेको हुनाले आर्थिक स्थितिमा आउने जाने भइरहन्छ र पछिको समय हजुरको राम्रो देखाएको छ, धन पैसा कमाउन सक्नुहुन्छ, बुद्धि विचार हजुरको राम्रै देखाएको छ। तेस्रो भावमा पनि बलियो ग्रह बसेका छन्, आय स्रोत बढाउन सक्ने ग्रहहरू छन्। हजुरले नयाँ कामहरू सुरुवात गर्नुपर्छ, नयाँ योजनाहरू गर्नुपर्छ। बिजनेस गर्दा हजुरलाई अझै राम्रो हुन्छ। व्यवसाय बिजनेसतिर हजुरले विचार पुर्याउनु होला, त्यसमा राम्रो छ। चौथो भाव पनि ठिक छ, आमालाई, बुवालाई, घर परिवारलाई केही पनि अशुभ छैन, एकदमै ठिकै छ। अनि पाँचौँ भाव पनि यहाँको ठिक छ, आय आर्जन गर्न सक्ने, विद्या क्षेत्र, जागिर क्षेत्र यो पनि ठिक छ। रोग स्थानमा कुनै ठुलो ग्रहहरू देखा छैन। अनि सप्तम भाव पनि ठिक छ, पत्नीको भाव एकदमै राम्रो बस्यो, असल राम्रो पत्नी पाउनुहुन्छ। अनि आयुमा पनि कुनै ग्रहहरू छैन, 60 वर्षमा अलिकति ग्रह देखाएको छ, अनि बिचमा सानातिना त ग्रह भइहाल्छन्। 9 दशौँ भाग्यस्थान कर्मस्थान ठिक छ। यहाँको मङ्गलबार एकदमै उत्तम हुन्छ हरेक काम गर्दा र अशुभ बार चाहिँ शुक्रबार हुन्छ। दिशा चाहिँ तपाईँको उत्तर दिशा राम्रो हुन्छ, दक्षिण चाहिँ अशुभ हुन्छ, रातो रङ शुभ हुन्छ, कालो चाहिँ अशुभ हुन्छ। र अहिले शनि चलिरहेछ, शनिको पूजाआजा गर्नुहोला, अरू चाहिँ यहाँको ठिक छ। अर्को मित्र हुनुहुन्छ हजुर, कहाँबाट हजुर? नमस्कार। हेलो।
हेलो।
हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, म अछामबाट जसुदा थापा मगर।
ए, अछामबाट जसुदा थापा मगर, अछाम है?
हजुर।
जसुदाजी, हजुरले कसको लागि देखाउँदै हुनुहुन्छ?
म मेरो छोराको लागि।
छोराको जन्ममिति भन्नुहोस्।
छोराको जन्ममिति पहिले पनि हेरिदिनु भएको थियो, ब्यालेन्स सिद्धिएर कटेको थियो।
ए ए ए हुन्छ, अहिले भन्नुहोस्, म सबै तपाईँको क्लियर गरौँला।
हजुर, 2071 साल।
हजुर, 71 साल।
फागुन महिनाको 20 गते बुधबार।
फागुन महिनाको 20 गते 2071 साल। कति बजे जन्म भयो?
5 बजेर 45 मिनट साँझ।
बिहान हो कि साँझ?
बिहान।
बिहान 5 बजेर 45 मिनट। जन्म ठाउँ अछाम नै हो?
हजुर, अछाम।
सेतीको अछाम, सेती अछाम जन्म।
जसोदाजी, हजुरको बच्चाको चाहिँ बार मङ्गलबार जाने बुधबारको बिहान देखियो।
हजुर, बुधबार बिहान।
2071 साल फागुनको 20 गते बुधबार पर्दो रहेछ। बिहान चाहिँ 5:45, राशि कर्कट आउँछ।
हजुर।
अनि अश्लेषा नक्षत्र चौथो चरण, नाम चाहिँ डोबाट आएको छ, डोबाट डोलराज हुन्छ। के राख्नु भएको छ?
डम्बर भन्नुभएको थियो गुरुले, हामी चाहिँ दिपेश भन्यौँ। अब उनको के जन्म दर्ताहरूमा दिपेश नै भयो होइन, अर्को राशि बदल्यो कि क्या हो त्यो?
बदलिएछ, अर्को भयो। दिपेश भन्दा मिनमा जान्छ, ड भन्दा चाहिँ कर्कटमा आउँछ।
हजुर।
अब डोलबहादुर अर्थात् डोलराज, डोलेन्द्र यस्तै भन्नुपर्छ। अब यो हेराउँदा देखाउँदा चिना बनाउँदा डोबाट बनाउनु होला।
हजुर।
अनि उसको लागि के के सोध्ने इच्छा छ?
उसको भविष्यमा ऊ के बन्छ होला, बाबासँग सम्बन्ध कस्तो हुन्छ होला, उसको पढाइ कस्तो हुन्छ होला, त्यस्तै त्यस्तै।
हस् हस्, हजुरले मजाले सुन्नुहोस् जसोदाजी। हजुरको बच्चा चाहिँ 71 सालबाट अहिले लगभग 10 वर्षकोमा हिँडिरहेको देखाउँछ र बच्चाको चाहिँ राशि कर्कट हुन्छ। अश्लेषाको चौथो चरणमा, नाम चाहिँ डोबाट आएको छ, डोलराज हुन्छ। लग्नको स्वामी शनि हुन्। शनि चाहिँ लग्नेशदेखि दशम भावमा गएर बसे, एकदम राम्रै ठाउँमा बसेका छन्। लग्न सप्तम दशम बसेको उत्तम मानिन्छ। दशम केन्द्र स्थान पनि हो, पिताजीको घर पनि हो र सूर्य शिरमा बसेका छन् शनिको घरमा। अलिकति घर चाहिँ साटेर बस्या परे, यसले गर्दा चाहिँ राम्रो त बच्चा राम्रो बुद्धिमान बाटो त हुन्छ, तर कहिलेकाहीँ चाहिँ बुद्धि बिगार्ने, मन बिगार्ने, अचानक दुःख दिने चाहिँ हुनसक्छ। यसमा हजुरले अलि संस्कार विचार बच्चालाई गराइराख्नु होला, बेला बेलामा चाहिँ हेरफेर गरिराख्नुपर्ने देखाउँछ। र अनि दोस्रो भावमा चाहिँ ठिकै छ।
हजुर।
दोस्रो भाव धन पैसा कमाउने ठाउँ, इष्टमित्र साथीहरूलाई घुम्न फिर्नमा धेरै चाहिँ साथीसँग लाग्न दिन उचित छैन। साथीहरूबाट कहिलेकाहीँ दुःख हुन सक्ने, चोटपटकको भय हुन सक्ने, अनावश्यक लफडा पर्न सक्ने योग छ, त्यसमा अलि बचाउनु होला। र मित्र साथी पछि राम्रै बनाउने छन्, उन्नति प्रगति पछिको भविष्य राम्रो देखाएको छ। र दाइ भाइ दिदीबहिनी कसैलाई केही बिगार्ने योग छैन। आमा बुवालाई राम्रो छ, मातालाई पनि यिनले पाल्छन्, पितालाई पनि ठिकै छ। र विद्याको भाव पनि राम्रै देखाएको छ, विद्या आर्जन गर्न सक्ने योग छ, पढ्न सक्छन् यिनले, तर बुद्धि चाहिँ कहिले कहिले बिगार्न सक्छन्, त्यसमा होसियार गर्ने र यसलाई चाहिँ त्यति बेला ग्रह शान्ति स्वस्ति पूजापाठ गराइदिन उचित हुन्छ। र छैटौँ हजुर।
हजुर, 12 वर्ष पुग्दाखेरि पनि के ग्रह छ भन्नुभएको थियो गुरुले।
12 वर्ष, अहिले 10 वर्षदेखि 11मा हिँड्दैछन्, 12मा के आएको छ? 12 वर्षमा छ ग्रह शान्ति गर्नुपर्छ। 12 वर्ष पुग्दा उल्का लाग्दो रहेछ, उल्कामा सङ्कट आउँदो रहेछ अन्तरमा चाहिँ 12 वर्ष 10मा पनि अहिले शान्ति गराउनु पर्छ र 12 वर्षमा त एकदम अनिवार्य शान्ति गर्नुपर्छ। त्यति बेला
के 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 गर्नुपर्छ होला गुरु?
उल्काको र अनि सङ्कटाको शान्ति गराउनु होला 12 वर्षमा।
हजुर।
उल्का हुनेछ, मन बिगार्नेछ, बुद्धि बिगार्नेछ, अचानक चोटपट लाग्न सक्छ, रोग लाग्न सक्छ। त्यसको लागि चाहिँ उल्का र सङ्कटाको ग्रह शान्ति गरिदियो भने ठिक हुन्छ। पण्डितजीसँग राखेर मजाले शान्ति गर्नु होला। आफ्नै घरमा पनि गर्न मिल्यो, मन्दिरमा पनि गर्न मिल्छ।
हजुर, पछि पछि गएर विवाहपछि सासूमा दोष छ भन्नुभएको थियो, त्यो कस्तो कतिसम्म साँचो होला?
अनि ठिकै हो, उनले भनेको लगभग लगभग ठिक हो, तर बिगार्ने खालको चाहिँ दोष होइन। अश्लेषाको नक्षत्र परेको छ, अलिअलि हल्का हुन्छ, सासु क्षेत्र अर्थात् जेठानतिरको हल्का हल्का दोष हुन्छ। यसको लागि त शान्ति गर्न मिल्छ। जन्मेको टाइममा हजुरले यो अश्लेषा शान्ति गराउनु भएको थियो कि नै पण्डितजीले?
पहिले के आमाको मूलमा जन्मेको भन्नुभएको थियो, मूल शान्ति गरेको।
हो, त्यही हो। अश्लेषा परेको हुनाले अश्लेषाको चाहिँ शान्ति गराउँछन्। 21 दिन, 27 दिन या 11 दिन यस्तैमा जन्मेको चाहिँ हुन्छ। त्यो बेला भएन भने पनि पछि गर्न मिल्छ।
हजुर।
त्यो दोष हल्का कटिहाल्छ, अलिअलि सासूलाई हल्का हल्का।
अनि यो जन्मिँदै उसको एउटा आँखा पनि अलिक सानो छ, यो के कारणले भयो होला?
यो त खासै अरिष्ट होइन, यो चाहिँ चिन्ह होला। मङ्गल र केतु एकै ठाउँ बसेको छ, त्यही भएर आँखा, कानमा, नाकमा थोरै थोरै चिन्ह आउन सक्छ। त्यसले अशुभ हुँदैन, त्यसले राम्रै हुन्छ। चिन्ह जन्मैदेखि आएको चिन्ह हो। र सप्तम भाव यिनको ठिक छ, आइमै राम्रै पाउँछन्, केटी घर एकदमै ठिक हुन्छ, बलियो हुन्छ। आयुको घरमा पनि अलिअलि ग्रह छ, त्यो 8 वर्षमा र 12 वर्षमा देखाएको छ। 8 वर्ष त गइसक्यो, अब 12 वर्षमा अलि होसियार हुनुहोला। र त्यसपछि 17देखि अनि 20 वर्षको समय अनि यिनको लागि अलिकति खराब छ, त्यो बेला पनि शान्ति स्वस्ति गर्नु।
र 9 दशम केन्द्र भाव चाहिँ यिनको बलियो देखियो। राशि कर्कट भएको हुनाले सोमबार बच्चाको एकदमै उत्तम हुन्छ। हरेक कार्य गर्दा सोमबारै गर्नुपर्छ र अशुभ चाहिँ बुधबारमा ठुलो कार्यहरू गर्नु हुँदैन। रङमा सेतो रङ त एकदमै शुभ हुन्छ, रातो पनि शुभ हुन्छ, तर कालो चाहिँ धेरै लाउनु हुँदैन, त्यति राम्रो छैन। अरू अन्य रङ सबै राम्रो हुन्छन्। दिशा चाहिँ उत्तर उनको लागि र एकदम राम्रो उत्तर, त्यसपछिको पूर्व अनि पश्चिम मध्यम र दक्षिण चाहिँ अशुभ हुन्छ। दक्षिण दिशा राम्रो छैन, अन्य दिशा यिनको लागि राम्रो हुन्छ। र राशि कर्कटको आधारमा र लग्नको आधारमा हेर्दा चाहिँ यिनको भगवान भोलेनाथलाई, शिवजीलाई आराधना गर्दा यिनको लागि राम्रो हुन्छ र आफ्नो कुल देवी देवता पितृहरूलाई पुजिराख्नुपर्छ। अन्य अरिष्ट ग्रहहरू केही छैन, ठिक छ, बच्चा राम्रो छ, उसले पछि राम्रै गर्छ। सानो आँखो भएको हुनाले उसको चिन्ह देखाएको हो, त्यसले तपाईँलाई कुनै पनि असर गर्दैन र उसलाई पनि त्यस्तो असर गर्दैन, त्यसको प्रभाव नराम्रो छैन। शान्ति स्वस्ति बेला
बुबा आमा बाबुसँगको सम्बन्ध कस्तो होला पछि गएर?
मातासँग पनि ठिक छ, आमासँग राम्रै छ, यिनले हेर्नेछन्। पितासँग पनि ठिकै हुन्छ, तर पछि ऊ ठुलो भएपछि थोरै अलिकति टाढा बस्नुपर्ने स्थिति आइदिन सक्छ। त्यो चाहिँ ग्रहको कारणले टाढा बसे पनि अशुभ छैन, हेर्ने फेरि तपाईँहरूलाई राम्रै गर्छ र बच्चाबाट कुनै दोषहरू त्यस्तो खासै देखाएको छैन। अहिले बरु सकिन्छ भने
घरको वास्तु कस्तो होला?
घरको वास्तुलाई त घरमै जानुपर्छ हेर्नलाई, थाहा हुँदैन टाढाबाट चाहिँ। तपाईँको नाम के हो र? जबाटै आउँछ?
मेरो हजुर जबाटै हुन्छ।
बरु तपाईँको ग्रह चलिरहेछ, शनिको शान्ति गर्नुहोस्, शनिमा पिपलमा जल चढाइदिनुहोस् र वास्तुको लागि चाहिँ अब कहिले तपाईँहरूका आइयो भने हेरौँला। हस् त हुन्छ है। ल, यहाँलाई धेरै धेरै धन्यवाद। अछामबाट फोन गर्नुभएको थियो जसोदाजीले। हामी यति बेला रेडियो किङसार एफएममा छौँ। मलाई साथ दिइराख्नु भएको छ चन्दाजीले र यति बेला हामी थोरै फेरि व्यापारी विश्राममा छौँ र फेरि हामी आउनेछौँ। कुर्ते धर्मं सदा यस्थां विषयन्तु च हिं शिखं राजानां वसमान्तस्य गृहपुष्टि सदा रवेत्। धर्म, संस्कार र समृद्धि र ज्ञान यो सबै राज्यबाट हुनुपर्छ। राज्य र राजाबाट गरिएको धर्म स्वधर्म हुन्छ र मान्छेको जीवनमा सहज र परिस्थिति शुद्ध भएर जान्छ र जीवन उज्जवल हुन्छ। र हाम्रो छोटो संस्कृतको वाचनसँगै हाम्रो रेडियोमा कोही आइसक्नु भएको छ मित्र, यहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते गुरु,
नमस्ते। हजुर कहाँबाट को बोल्नुभयो?
बर्दिया बाँसगढीबाट दुर्गा प्रसाद थारू।
बर्दियाबाट बोल्नुभयो। अनि के छ हजुर, कसको लागि सोध्दै हुनुहुन्छ?
हजुर, यो हाम्रो छोरीको लागि 2067 साल जन्ममिति हो, 2067 साल कार्तिकको 18 गते।
कार्तिकको 18 गते 2067 साल। टाइम कति बजे?
हजुर, टाइम साँझको 7:50मा।
7 बजेर 50 मिनटमा जन्म। अनि जन्मेको ठाउँ चाहिँ?
हजुर, जन्मेको ठाउँ कोहलपुर 10 बिघा हो।
कोलपुर, बाँके जिल्लाको कोलपुर जन्म,
हजुर, 10 बिघा।
10 बिघा।
हजुर,
2067 साल कार्तिकको 18 गते साँझ 7 बजेर 50 मिनटमा बिहिबार जन्म भएको रहेछ हजुरको पुत्रीको चाहिँ।
समग्रमा बताइदिनुहोस् गुरु।
समग्रमा सुन्दै गर्नुहोस्।
हजुर हजुर।
उनको राशि यहाँको चाहिँ, यहाँको पुत्रीको राशि छ कन्या राशि, नक्षत्र चित्रा छ, चरण पहिलो चरणमा, नाम चाहिँ पेबाट आएको छ। यहाँको चाहिँ प्रेम कुमारी अर्थात् प्रेरणा भनेर उहाँको नाम राख्दा उचित हुन्छ। भर्खरै बाँसगढीबाट हाम्रो मित्रले फोन गर्नुभएको थियो। उहाँको छोरीको नाम चाहिँ प्रेरणा अर्थात् प्रेम कुमारी राख्न उचित हुनेछ र राम्रो हुन्छ। राशि कन्या राशि हुनुहुन्छ उहाँको पुत्री। अनि नक्षत्र चित्राको पहिलो चरणमा जन्मिनु भएको छ। पुत्री राम्रो खालको देखाउँछ, बुद्धिमान, एकदम असल व्यक्तित्ववान हुनेछन्। यिनको लग्न बलियो छ, यिनी पछि गएर राम्रो मान्छे बन्ने योग बनेको छ। तर बिचमा अलिकति मङ्गलको दशा छ, मङ्गलको चाहिँ उपाय गर्नुपर्छ। घरबारमा अलिकति प्रब्लम आउन सक्छ। विवाहमा चाहिँ विवाह गर्दा सोचेर बुझेर मात्रै गर्नुपर्ने स्थिति देखिया छ। त्यसले गर्दा चाहिँ पछि गएर उहाँलाई दुःख तनावहरू बढ्न सक्छ। यसको लागि माङ्गलिक केटा हेरेर मात्रै बिहा गर्नुहोला। मङ्गली दोष नत्र शान्ति गराउनुपर्छ अन्य जाति अर्थात् अन्य व्यक्तिसँग चाहिँ विवाह गर्दा। र यो कुरा पहिला जानकारी होस्। र अनि अर्को छ एउटा राहु र केतुको हल्का दोष छ। यसको लागि चाहिँ राहु केतु शान्ति राम्रो व्यक्तिसँग राखेर गर्नुहोला राहु केतुको। अनि तेर्सो भाव उनको राम्रो छ, धन पैसा कमाउन सक्ने भाव देखाएको छ। दाइभाइ कसैसँग कुनै अरिष्ट ग्रह छैन।
र विद्याको भाव राम्रो छ, बच्चाले विद्या आर्जन गर्न सक्छन्, जाहिर खाने योग छ। रोग र शत्रु स्थानमा कुनै ग्रह छैन। आयुको भावमा पनि ग्रह बलियो बसेको छ। 9 दशम भाग्य स्थान एकदम ठिक छ। राशि कन्या भएको हुनाले उनको चाहिँ बुधबार राम्रो हुन्छ, शनिबार अशुभ हुन्छ, कालो रङ अशुभ छ र पहेँलो रङ शुभ हुन्छ। दक्षिण दिशा उत्तम हुन्छ र उत्तर चाहिँ अशुभ हुन्छ। कन्या राशिको विशेष गरेर मेष र कुम्भ राशि शत्रु हुन्छन्, अन्य राशि शुभ हुन्छन्। र यति बेला तपाईँको बच्चेको चाहिँ शनिको ग्रह चलिरहेको छ, शनि शान्ति गर्नुहोला, अन्य ग्रह चाहिँ शुभ हुन्छ। र हामी यति बेला फेरि अर्को कल आइसकेको छ, हामी उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हजुर, हजुर कहाँबाट हजुर को बोल्नुभयो?
सर, म नेपालगञ्जबाट छविलाल थापा।
छविलालजी, कसको लागि?
मेरो सर आफ्नै लागि हो।
छविलालजीको कति जन्ममिति भन्नुहोस्।
मेरो 2062 साल 3 महिना 22 गते।
हजुर, 3 महिना 22 गते 2062 साल, कति बजे हजुर जन्मिनुभयो?
राति 12 बजे।
12 बजेको ठ्याक्कै आसपासमा होइन?
हजुर।
अनि जन्मेको ठाउँ?
जन्मेको ठाउँ
जिल्ला भन्दा हुन्छ।
जिल्ला कैलाली, गाउँको नाम चाहिँ भतकुरी।
सेतीको कैलाली छविजीको जन्म। बुधबार जन्मिनु भएछ हजुर चाहिँ 2062 साल असार 22 गते बुधबारको राति, भोलिपल्ट चाहिँ बिहिबार लाग्ने रहेछ छविजी।
हजुर।
तपाईँको राशि त मिथुन नै आएको छ, नक्षत्र पुनर्वसु नक्षत्र, दोस्रो चरण, नामको अक्षर कोबाट आउँछ। कोमल पनि एउटै हो, छवि भन्दा पनि एउटै हो, राशि चाहिँ एउटै पर्छ। अनि हजुरको के के छ सोध्ने कुराहरू भन्नुहोस्।
सोध्ने खै मलाई पनि थाहा छैन, हजुर नै भनिदिनु न समग्रमा।
हस् हस् हुन्छ, तपाईँ मजाले सुन्नुहोस्। हजुरको लग्न चाहिँ मीन लग्न पर्यो। यहाँ भएको कुरा जे छ त्यो लग्न चाहिँ मीन पर्छ। लग्नको मालिक चाहिँ हजुरको बृहस्पति हो। बृहस्पति गएर ठ्याक्कै सातौँ स्थानमा आएर बस्या रहेछ। लग्नमा राहु र मङ्गल बसेको हुनाले हजुरले एउटा उपाय चाहिँ गर्नुपर्छ। विचार चाहिँ एकदमै राम्रो छ तपाईँको, इच्छाहरू ठुल्ठुला छन्, चाहना पनि ठुलो ठुलो हुन्छन्, गर्न सक्ने क्षमता चाहिँ छ, हजुरले क्रम निरन्तर गर्नुहुन्छ, यो चाहिँ राम्रो हो। तर राहुको चाहिँ उपाय गर्नु पर्यो। राहुको के देखियो भने राहु र केतु तल माथि गएर बस्यो, मङ्गल त्यसमा बस्दियो, तल गएर केतुमा पनि बृहस्पति बस्या छ। बृहस्पति पोजिटिभ ग्रह हो, राम्रो हो, तर केतुसँगै बस्दा चाहिँ त्यसको प्रभाव पनि कम हुन्छ। अनि राहुसँग मङ्गल बस्दा रामअङ्गारी योग हुन्छ र कालसर्पको दोष पनि पर्यो र यतातिर रामअङ्गारी योग पनि पर्यो। यसको लागि सर्वप्रथम हजुरले आफ्नो टाइम र समय मिलाएर एकचोटि चाहिँ ज्योतिषीहरूसँग प्रत्यक्ष कन्सल्ट गर्नुपर्छ। यसको लागि राहु शान्ति, केतु शान्ति भन्ने हामीले पूजा गराउँछौँ। त्यो पूजामा हजुरले संलग्न हुनुपर्छ। त्यो गर्दा तपाईँलाई धेरै सहज हुन्छ, पछि गएर राम्रो हुन्छ। सहज कुनै पनि कार्यमा चाहिँ अवरोध आउँदैन र सहजै कार्य अगाडि बढ्न सक्नुहुन्छ। एउटा त्यो भयो। र दोस्रो फेरि मङ्गलसँगै बस्दा चाहिँ माङ्गलिक दोष पनि हुन्छ, राहुसँग बसेको मङ्गल, र यसले कहिलेकाहीँ अचानक चोटपटक लाग्न सक्ने हुन्छ, अचानक बिमार रोग व्याधि लाग्दिन सक्छ, अचानक तनावहरू आइदिन सक्छन्। यसको लागि पनि हजुरले मङ्गलको शान्ति गर्नुपर्छ, अर्थात् मङ्गलबारको व्रत लिँदा पनि हुन्छ। अरू शान्ति ठुलो गर्न सकेन भने पनि ठिकै हुन्छ, केही फरक परेन। मङ्गलबार प्रत्येक दिन सकिन्छ भने व्रत लिने, चोखो रहने, शुद्ध खाने, माछा मासु जुठो पिठोहरू नखाने, शुद्ध एकदम पवित्र रहने र खाना सकिन्छ भने एक छाक खाने, त्यो पनि सकिन्न भने शुद्ध खाना खाए पनि हुन्छ। र गणेशजीको अनिवार्य चाहिँ त्यो दिन दर्शन गर्ने, हनुमानजीलाई दर्शन गर्ने, यो गर्नुहोला। र दोस्रो भावमा ठिक छ, भविष्य तपाईँको धन पैसा कमाउन सक्ने चाहिँ स्थिति राम्रो देखिएको छ, तपाईँले कमाउनुहुन्छ, पछि एकदमै प्रगति पनि गर्नुहुन्छ, तपाईँको एकदम बुद्धि व्यक्तित्व राम्रो छ। र तेर्सो भाव पनि ठिक छ। तेर्सो बलबुद्धि क्षेत्र र दाजुभाइ सहोदर क्षेत्र पनि हो, यसमा चाहिँ पराक्रम क्षेत्र पनि भनिन्छ। यो भावमा पनि कुनै त्यस्तो अरिष्ट ग्रहहरू छैन, यसबाट पनि तपाईँलाई लाभ प्राप्ति हुन्छ। र आमासँग र बुवासँगको सम्बन्धमा चाहिँ चन्द्रमा र सूर्य छ, यो पनि राम्रो ग्रह बसिया छ, तर पिताको घरमा चाहिँ खाली बसेको छ। यता माता क्षेत्रमा धेरै ग्रहहरू बसे, बलिया ग्रहहरू बसे। यो दुइटै भावबाट तपाईँलाई अशुभ छैन र हजुरले पनि पछि मातापितालाई हेर्ने र मातापितालाई सुख दिने योग चाहिँ देखाएको छ, यो चाहिँ राम्रो बस्यो। सँगसँगै गाडी घोडा जग्गा जमिन जायदादहरू भविष्यमा किन्न सक्ने, आफूले उपभोग गर्न सक्ने योग पनि बनेको छ। र अनि पाँचौँ भावमा चाहिँ बृहस्पतिको दृष्टि परेको छ, बृहस्पति, र त्यसपछि गएर पाँचौँको मालिक गुरु नै हो र बुध त्यसैमा आएर बस्यो, शुक्र पनि छ। शुक्र र बुध बस्दा कुनै पनि त्यस्तो अरिष्ट हुँदैन, राम्रो छ। विद्या आर्जन राम्रो देखिन्छ, ज्ञान आर्जन गर्न सक्ने योग देखिन्छ र जागिरको योग चाहिँ बनेको छ। त्यसमा जागिर हजुरले निरन्तर गरिराख्नुपर्नेछ। सरकारी जागिरको योग त छ, तर यसमा धेरै अलिकति मिहिनेत धेरै गर्नुपर्छ र प्राइभेट चाहिँ सहज हुनेछ। सन्तानको भाव पनि तपाईँको ठिक छ, राम्रो छ। 3टा सन्तानको योग देखाएको छ पछि जन्माउनु भयो भने। र रोगमा ठुलो अरिष्ट रोगहरू देखा छैन, ठुलो कुनै दुःख घटनाहरू पनि खासै देखा छैन।
र ग्रहको समय अनुकूलले कहिलेकाहीँ दुःख दिन सक्ला, तर अरिष्ट योग चाहिँ छैन। र सातौँ भाव बलियो भएको हुनाले तपाईँको पत्नी चाहिँ राम्रो पाउनुहुन्छ, असल केटी पाउनुहुन्छ, तर पत्नी चाहिँ ढिलो बिहा गर्नुपर्छ। हजुरले चाहिँ बृहस्पतिसँग केतु बसेको कारण चाँडो बिहा गरियो भने त्यति राम्रो पत्नी, असल पत्नी चाहिँ नहुन सक्छ। र अलि सोचेर बुझेर आफू तपाईँ आफ्नो कर्ममा लागिसकेपछि, काममा निरन्तर भइसकेपछि अनि त्यसपछि मात्रै पत्नीको चाहिँ विचार राख्नु उचित हुनेछ। बोल्न चाल्नलाई खासै अशुभ छैन र एकदमै नजिक घनिष्ठ हुन अलि ढिलो गर्दा राम्रो हुन्छ। तपाईँ 18-19 वर्ष हुनुभएको छ, 23-24 भन्दा अगाडि त योगै छैन। राम्रो योग भनेको 25 देखि 27 वर्षको योग छ र पत्नी असल पाउनुहुन्छ, पत्नीबाट पनि सुख हुन्छ यो अनुसारले। र आयुको भावमा ठिक छ, आयु चाहिँ सामान्यतया सानातिना ग्रहहरू बसेका छन्। ठुलो ग्रह अरिष्ट भनेको 40 वर्षमा देखिन्छ। 40मा तपाईँको साधारण ग्रहको दोष रहनेछ, तपाईँलाई चाहिँ कहिलेकाहीँ कष्ट दिन सक्छ। यति बेला शान्ति गराउनुहोला। र त्यो पछिको समय चाहिँ 62-65 वर्ष देखाउँछ, त्यो पनि शान्ति गर्नुपर्छ। अनि 75 वर्ष अलि ठुलो खड्को देखाएको छ, अब त्यो पनि पार गर्नुभयो भने 80 भन्दा माथिको आयु देखाउँछ। र नमेष ग्रहहरू पनि राम्रा छन्, धर्म कर्म गर्न सक्ने योग राम्रो छ, धर्मप्रतिको चाहिँ आस्था राम्रो छ, अनि पिताको घर र भाग्य घरले पनि साथ दिन्छ, यसमा पनि कुनै अरिष्ट देखाएन। र आयव्यय स्थान पनि ठिक छ। र सबैभन्दा अरिष्ट भनेको राहु र केतुको हजुरको शान्ति गर्ने र मङ्गली दोषलाई शान्ति गर्ने। यो गरिसकेपछि तपाईँ जीवनमा चेन्ज आउँछ, सहज हुन्छ, परिवर्तन हुन्छ। र हजुर राशि चाहिँ मिथुन भएको हुनाले बुधबार एकदमै राम्रो हुन्छ। जुन पनि काम गर्दा बुधबार गर्नुहोस् र नगर्ने बार चाहिँ सोमबार तपाईँले गर्नु हुँदैन, बार्नुपर्छ। र अनि यहाँको विशेष गरेर दिशा पश्चिम दिशा यहाँको लागि उत्तम हुन्छ। जुन पनि काम गर्दा पश्चिम फर्केर गर्नुपर्छ। सिरानी पनि सकिन्छ भने पश्चिम या दक्षिण पारेर सुत्दा ठिक हुन्छ। पूर्व त्यति शुभ हुँदैन, पूर्व दिशाको कार्यहरू उत्तम हुँदैन। र यहाँको विशेष गरेर अरू अन्य राशि सबै ठिक छन् र वृश्चिक मकर राशि त्यति राम्रो हुँदैन। यिनीहरूसँग चाहिँ साथी, नजिकको मित्र, पार्टनर, विवाह यिनी कार्यहरू गर्न हुँदैन। बोल्न चाल्नलाई कुनै त्यस्तो प्रभाव पर्दैन, सामान्यतया बोलचाल गर्न सक्नुहुन्छ। नजिकको सम्बन्ध चाहिँ यिनीहरूसँग नराख्दा उचित हुन्छ। र यति बेला तपाईँको ग्रह दशा हेर्दा कतिसम्म कुन ग्रह आएको छ भनेर हेर्दा चाहिँ अन्तर्दशामा शनिको महादशा चलिएको देखिरहेछ। शनि चलिरहेछ, तपाईँको 13 वर्षबाट शनि सुरु भएको रहेछ र यति बेला 18-19मा चाहिँ शनिकै महादशा चलिरहेछ। अन्तर्दशा पनि शनिको लागि शनिबार पिपलमा जल चढाउने गर्नुहोस्, पिपल पूजा गरिदिनुहोस्, त्यसो गर्नाले भइहाल्छ। र टाइम मिल्छ भने ग्रह शान्ति पनि गर्न सकिन्छ, यदि सम्भव छैन भने जल चढाइदिँदा पनि हुन्छ। र योगिनी दशामा चाहिँ यति बेला हजुरको आइरहेको चाहिँ धान्यको महादशा सकियो, ब्राह्मरीको दशा पनि सकिएर भद्रिका र भद्रिका पनि अन्तिम भइसकेको रहेछ र उल्का सुरु भइसकेको रहेछ। उल्का 15-14 वर्षबाट सुरु भयो र यो 20 वर्षमा गएर यसको प्रभाव सकिन्छ, अर्थात् ग्रह दशाहरू क्लियर हुन्छ। 20 वर्ष 0 महिना 0 दिनमा तपाईँको ग्रह उल्का चाहिँ जानेछ। अब 1-1.5 वर्षको समय अझै तपाईँको उल्का देखिरहेछ। यो बिचमा तपाईँले होसियार रहनुपर्छ। अचानक रोग लाग्न सक्छ, चोटपट लाग्न सक्छ, पैसा खर्च हुन सक्छ, मानसिक तनावहरू बढ्न सक्छ। यसको लागि पनि हजुरको उपाय त्यही नै हो। उल्का भनेको पनि शनि हुन्, शनिको पत्नी उल्का। उल्कालाई चाहिँ शनिबार शनिबार पिपलमा जल चढाइदिने, अब मिल्छ भने थोरै थोरै कालो मास, तेल अनि कालो तिल, कालो तेल, कालो कपडा, फलाम यो चाहिँ दान गर्ने शनिबार पिपलमा र जल चाहिँ निरन्तर शनिबार चढाइराख्नुहोस्। र शनिबार सकिन्छ भने माछा मासुहरू नखानु, लसुन प्याज कोदो भटमार जुठोहरू चिजहरू कुनै पनि नखानु, शुद्ध शाकाहारी खाना खान सक्नुहुन्छ। यसो गर्नाले तपाईँको शनिको प्रभाव बढ्नेछ, राम्रो हुनेछ र शनिको पोजिटिभ हुँदा तपाईँलाई चाहिँ आर्थिक उन्नति हुन्छ अनि कुनै त्यस्तो घटना अरिष्टहरू हुँदैन र शुभ हुन्छ। छविजी, अरू कुनै तपाईँको केही इच्छा छ भने भन्नुहोस्।
सर, यो पूजा चाहिँ कहिले कसरी कहिले गर्दा उत्तम होला जस्तो छ सर?
यो राहु केतुको पूजा चाहिँ अघि अरू अन्य बेलामा चाहिँ हुँदैन। राहु र केतु यसको चाहिँ काल सर्पयोग भन्छ यसलाई, अरिष्ट योग पनि हो र यो राम्रो पनि मानिन्छ। यो पोजिटिभ हुँदा तपाईँलाई धेरै सफलता बनाउँछ, उन्नति गराउँछ, ठाउँमा पुर्याउँछ र यो अशुभ हुँदा चाहिँ दुःख दिन्छ। हजुरले जति प्रयास गरे पनि सफल हुँदैन। र यो योग शान्ति गर्नलाई पञ्चमी पार्नुपर्छ, नागपञ्चमी, विवाह पञ्चमी, ऋषि पञ्चमी, शिरो पञ्चमी यस्तो बेला हुन्छ। हामीले पनि यसको आयोजना गरिरहेका हुन्छौँ, त्यहाँ पनि सल्लाह गर्न सक्नुहुन्छ। र अन्य अलग्गै चाहिँ यो पूजा गर्न सकिँदैन, धेरै खर्च हुन्छ र त्यसमा समग्रमा गर्दा केही कम खर्चमा चाहिँ सहज तरिकाले हुनसक्छ। यो चाहिँ कन्सल्ट गरौँला। र अन्य ग्रहहरू मङ्गली दोष पनि भएको छ, मङ्गल दोषको लागि पनि त्यसैमा शान्ति गर्न मिल्छ र उल्का जुन छ यो पनि त्यसमै गर्न सकिहालिन्छ र एकचोटि चाहिँ शान्ति स्वस्ति गर्न तपाईँको आवश्यक छ। र 20 वर्षभित्रै अब यो वर्ष एकचोटि शान्ति गर्नुभयो भने अनि फेरि अर्कोचोटि एकचोटि ग्रहलाई बिदा गरिदिनु भयो भने त्यसपछि कुनै प्रभाव छैन। 20 वर्ष पुरा हुने बित्तिकै तपाईँका धेरै कामहरू बन्छन्, राम्रो हुन्छ। त्यसपछि उल्काको प्रभाव सकिहाल्छ, जीवनमा अनि सहज हुन्छ र अगाडि बढ्न सक्नुहुन्छ।
हुन्छ सर, हस्।
हस् छविजी, यहाँलाई धन्यवाद।
Thank you sir.
यति बेला हामी रेडियो किन्सार एफएममा छौँ र समयले कसो छ, हामीलाई टाइम लगभग भइसकेको छ। हाम्रो चन्दाजीले भनिसक्नु भएको छ टाइमको अफ भइसक्यो र फेरि पनि तपाईँहरू आजको टाइम हामीले नपाए पनि अर्को शुक्रबार हामी आउनेछौँ तपाईँको माझ र यहाँलाई मनभरिका आत्माभरिका कुराहरू तपाईँले चाहे जतिका सबै हामी तपाईँलाई दिन सक्नेछौँ। आफ्ना मनमा राखिराख्नुहोला, निर्णय गरिराख्नुहोला। आफ्नो चाहिँ साल, महिना, गते, समयलाई एकदमै जन्ममितिलाई करेर राख्नुहोस् र आफ्ना प्रश्नहरू पनि लेखेर राख्न सक्नुहुन्छ र प्रश्न अनुसारको हामीले तपाईँको जिज्ञासा पुरा गर्नेछौँ। र अर्को शुक्रबार यति बेला हामी 2 बजेदेखि 3 बजे सधैँ रेडियो किन्सार एफएममा म ज्योतिष गौरीशङ्कर शर्मा र हामीसँग सँगै हुनुहुन्छ चन्दाजी, हामी निरन्तर रहनेछौँ। 1 घन्टासम्म तपाईँलाई चाहिँ आफ्ना जिज्ञासा, तपाईँका कौतूहलता सबै पुरा गर्ने बाचा गर्नेछौँ। र यही भन्दै आज म यो रेडियो किन्सार एफएमबाट र यहाँहरू सबै श्रोताहरूलाई जहाँबाट सुन्नुभएको छ यहाँलाई धेरै धन्यवाद दिँदै म फेरि पुनः आउने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। नमस्कार।